एकैछिन कल्पना गर्नुस् त, तपाई टियु ग्राउन्डको बाहिर हुनुहुन्छ र भित्र डेभिड वार्नरले छक्कै छक्का हानेछन् र डेभिड वार्नरसँग कोही नेपाली डोमेस्टिक प्लेयर क्रिजमा छन्। कस्तो लाग्ला? यो तपाईको सपना छिटै पुरा हुँदैछ। क्यानले एनपिएलको घोषणा गरेसँगै सबैजना यसको प्रतीक्षामा छन्। बीसीसीआईले आइपिएलबाट राम्रो कमाई गरेपछि हरेक देशले आफ्नै लिग सुरु गर्न लागे र नेपालले पनि एनपिएलको घोषणा गरेको छ। र धेरैलाई थाहा नभएको कुरा, एनपिएल भने पहिलो लिग चाहिँ होइन, त्यसको बारे एकछिनमा कुरा गरौँला। यो एनपिएलले प्लेयर र क्यान मात्र नभई सरकारलाई पनि फाइदा पुर्याउन सक्छ। र कुन कुन विदेशी खेलाडी एनपिएल खेल्न नेपाल आउँदैछन्, यी सबै जानकारी यस भिडियोमा दिँदैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। एनपिएल क्यानले खेलाउन लागेको पहिलो लिग चाहिँ होइन। 2014 को एनपिएल र 2022 को नेपाल टी20 लिग असफल भए पश्चात क्यानले यो ठूलो पाइला चालेको छ। नेपालको क्रिकेट विकास र क्रिकेट क्षेत्रमा लगानी बढाउने उद्देश्यले यो लिग सुरु हुन लागेको छ। तर यो पनि पुरानै जस्तै फ्लप भई क्यान घाटामा त जाने होइन, यो प्रश्न सबैको मनमा छ। क्यानले 8वटा टिम र हरेक टिमका मार्क्यु प्लेयर घोषणा गरिसकेको छ, जसमा स्क्रिनमा देखाए अनुसारका क्रमशः प्लेयरहरू छन्। हरेक टिमका ओनरहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। पोखराको लागि Nepal T20 cricket, Kathmandu Kantipur publication, Janakpur dream sports, Lumbini Fortuna health care, Chitwan Chitwan medical college, Sudurpashchim empire sports management, Biratnagar MAD dream sports, Karnali Himalayan builders and engineers. आजको दिनसम्म आउँदा टिमहरूले आफ्नो नाम र लोगो सार्वजनिक गरिसकेका छन्। अक्सनको कुरा गर्दा अक्टोबर 6 मा हुनेछ र फर्म खुलिसकेको छ, जसको म्याद असोज 12 सम्म थियो। अक्सनमा ए, बी र सी ग्रेडमा दर्ता गर्न मिल्ने प्रावधान छ। ए ग्रेडको न्यूनतम मूल्य 10 लाख र बढीमा 15 लाख, बी ग्रेडको न्यूनतम मूल्य 5 लाख र बढीमा 10 लाख, सी ग्रेडको न्यूनतम मूल्य 2 लाख र बढीमा 5 लाख। विदेशी खेलाडीको हकमा टिम ओनरले आफै कुरा गर्नुपर्नेछ। नेपालीलाई जस्तो विदेशीलाई अक्सन हुँदैन। टोलीका ओनरले सके जति रकम खर्चेर विदेशी खेलाडी साइन गर्न पाउनेछन्। David Warner, Sikandar Raza, Rashid Khan, Russell आदि प्लेयर्ससँग फरक फरक टोलीले कुरा गरिरहेको बताउँछन्। हरेक टिममा 12 जना स्वदेशी र 4 जना खेलाडी गरी 16 जना जम्मा खेलाडी हुनेछन्। क्यानले इभेन्ट स्ट्राटेजी र मार्केटिङ कन्सुलेन्टको लागि 21st century media स्पोर्टलाई जिम्मा दिएको छ र यसले नै लिगको overall management, production, broadcasting and promotional स्ट्राटेजीको काम गर्छ। अनि तपाईलाई गत वर्ष म्याच फिक्सिङको आरोप लागेर सफाई पाएका अदिल अन्सारी पनि टिममा आउँछन् जस्तो लाग्छ कि नै? यस सम्बन्धी भिडियो मैले पहिले नै बनाइसकेछु, हेर्न सक्नुहुनेछ। क्यानले अब छिट्टै अक्सन गर्दैछ र तपाईलाई कुन प्लेयरले बोरा भरेर पैसा लान्छन् लागिरहेछ, कमेन्ट गरिदिनुहोला। मेरो विचारमा भन्दा चाहिँ गुलसन झाले सबैभन्दा धेरै पैसा लान्छन्।